एउटा प्रोजेक्ट भएको भएर यो मल्टिप्लायर इफेक्ट पनि भयो, प्रोजेक्ट टु प्रोजेक्ट भन्ने खालको कुराहरू लिएर आउनु भएको छ होइन। अब यो चाहिँ कस्तो भयो भने यो सिंहदरबारको सङ्घीय संसद भवनको पुनर्निर्माण चाहिँ यो नेपालको निर्माण जगतको एउटा असाध्यै नेपालको सबैभन्दा ठुलो निर्माणको योजना, कस्तो राम्रो कत्रो ठुलो गौरवको कुरा भयो। तर सँगसँगै फेरि यसले अर्को एउटा इतिहास पनि के रच्ने भयो भनेदेखि चाहिँ नेपालको राजधानी काठमाडौँको सबैभन्दा ठुलो प्रशासनिक ठाउँमा जहाँ चाहिँ जे भने त्यही गर्न सकिन्छ त्यस्तो ठाउँमा बनेको संरचना पनि कहिल्यै समयमा चाहिँ नि पुरा नहुने, समयको त कुरै छोडौँ, त्यसको त धेरै पटकसम्म समय सक्दाखेरि थप्दाखेरि पनि पुरा नहुने भनेर त्यो खालको एउटा चाहिँ नि एउटा नकारात्मक एउटा चाहिँ नि पहिचान चाहिँ नि यसले बनाउँदैछ। अब यो गएकै कुरा त गइहाल्यो, अब सकि नै हाल्यो होइन, अब त्यसमा अब हामीले धेरै गर्न पनि नसकौँला। तर मेरो दुईटा मात्रै सल्लाह चाहिँ भवन निर्माण विभागलाई, एउटा चाहिँ यसलाई यो सक्ने नाममा यो धरारा मोडेलमा सक्ने तरिकाले पनि नगरौँ। अब अलिकति टाइम लाग्छ भन्ने, अब लाग्छ भनेदेखि अब लाग्छ, के गर्ने त होइन, एक डेढ वर्ष टाइम लाग्छ। तर त्यो धरारा मोडेलमा चाहिँ नि अलिकति सकेर अनि झ्याप्पै उद्घाटन गरिहाल्ने, ल भइहाल्यो भनेर भन्ने, अनि त्यस पछाडि त्यस्तो अनि धेरै कुराहरू इन्कम्प्लिट हुने, बिग्रिन थाल्ने, त्यस्तो तरिकाले पनि यो काम नगरौँ एउटा। अर्को चाहिँ म महानिर्देशकज्यू लगायत आयोजना प्रमुखज्यूलाई चाहिँ नि अलिकति बढी यहाँहरू जिम्मेवारमा भइरहँदाखेरि, हामीहरू जिम्मेवारीमा भइरहँदाखेरि त्यसलाई कसरी इफेक्टिभली, कसरी इफिसियन्टली र कसरी अलिकति फास्ट स्पिडमा चाहिँ नि गर्न सकिन्छ, तपाईँ हाम्रो योगदान चाहिँ के हुन्छ, अब त्यो सिराबाट चाहिँ नि हेरौँ होइन। अब यो एकले अर्कालाई दोष दिएर यस्तो भयो उस्तो भयो भनेर त अब कति होला होइन। अब त्यहाँका प्र्याक्टिकल प्रब्लमहरू पनि छन् त्यहाँको होइन। सो त्यो हिसाबले चाहिँ यसलाई चाहिँ नि सक्नेतर्फ चाहिँ नि जाउँ जस्तो लाग्छ मलाई। यता यो उसको के भन्छ ग्यालरी बिल्डिङको सन्दर्भमा चाहिँ अस्ति म यहाँ यता सिंहदरबारमा यो बिल्डिङको वरपर विभिन्न क्षणमा हिँडिराख्दा र अस्ति हामी 30 गते बैठक बसिराख्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा ठुलो भाइब्रेटर मेसिन प्रयोग गरेर निर्माण कार्य चाहिँ नै भइराखेको थियो। हामी बैठक बसिरहेका थियौँ, पुरै यहाँ वरपर हल्लिराखेको थियो। अघि सरले भन्नुभयो कि त्यस्तो संवेदनशील छ, त्यत्रो पुरानो बिल्डिङ भूकम्पले त्यत्रो थिला थिला पारेको छ होइन, त्यत्रो वर्षसम्म चाहिँ नि घामपानी चाहिँ नि ओगटेर बसेको बिल्डिङ हामी रेट्रोफिटिङ गर्दैछौँ त्यसको संरक्षणमा, तर हामी जब निर्माणको काम गर्दैछौँ हामी चाहिँ त्यो कुरामा एकदमै अनदेखा गरिरहेका छौँ। मलाई सबभन्दा चाहिँ नि ताजुब त त्यतिखेर लाग्यो जतिखेर मैले पुरातत्व विभागको सरले भन्नुभयो कि हामीले पनि यस्तो देख्यौँ भनेर। को हो त नि अकाउन्टेबल हुने, कसले हो त नि हेर्ने होइन। सो यहाँ यो सबभन्दा ठुलो नेपालको हाम्रो चाहिँ के भने हामीहरू अकाउन्टेबलै नहुने कि कोही पनि अकाउन्टेबलै नहुने, कोही जवाफदेही नै नहुने, जो पनि खालि प्रश्न सोध्ने, म पनि प्रश्न सोध्ने, तपाईँहरू पनि प्रश्न सोध्ने, पत्रकार पनि प्रश्न सोध्ने, कामदार पनि यस्तो भएन हजुर के गर्ने होला भन्ने प्रश्न सोध्ने, सबैले प्रश्न सोध्ने, जवाफ चाहिँ कसले दिने हो, जवाफदेही चाहिँ को हुने हो, त्यो कुरा चाहिँ नै चाहिँ अलिकति एकदमै बिग क्वेसन छ। सो म भवन निर्माण सरी पुरातत्व विभागको सर म्याडमहरूलाई त्यहाँको त्यो चाहिँ नि अब सरले अघि बिल्डिङ इन्टिग्रिटीको कुरा गर्नुभयो, त्यो बिल्डिङ इन्टिग्रिटी चाहिँ नि कसरी मेन्टेन गर्ने हो भन्ने बारेमा चाहिँ खै त कुरा। अब अस्ति जल्यो बाहिर निकालेको थियो, जल्यो सक्यो भन्ने हो कि अथवा होइन जसो तसो भए पनि बनाइयो भनेर सक्ने हो कि अथवा के हो, यसमा अलि बढी सिरियस हुनुपर्छ जस्तो लाग्छ। पुरातत्व विभागको एकदमै रेगुलर मोनिटरिङ चाहिँ नै चाहियो यसमा चाहिँ। म त्यसमा पनि यहाँहरूलाई चाहिँ नै आग्रह गर्न चाहन्छु। अब यस पछाडि हामी अवलोकन पनि गरौँला। अब यहाँ अब अरूलाई प्रश्न सोध्ने भन्दा पनि हामी सबैजना जिम्मेवार बनाउँ, सबैजना जिम्मेवार बन्यो भनेदेखि यसको रिजल्ट चाहिँ नै राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ। मैले यति राखेँ, धन्यवाद।
हाम्रो समितिको बैठकमा सहरी विकास र पुरातात्विक विभागबाट पनि यहाँ आएर हाम्रो निम्तोमा यहाँले स्वीकार गरेर हामीलाई धेरै कुराहरू चाहिँ प्रश्न पार्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यो जुन यो भवन निर्माणको कुराहरू छ, यी कुराहरूमा पनि यहाँले प्रस्तुत गर्दा चाहिँ धेरै राम्ररी यो कार्यपत्रसहित यहाँ चाहिँ प्रश्न पारेको चाहिँ यहाँ भन्नुभयो।
तर जसरी भन्नुभयो त्यसरी चाहिँ त्यहाँ चाहिँ निर्माणमा चाहिँ त्यस्तो भएको छैन कि भन्ने मलाई पनि लाग्छ। किन भन्दा धेरै साथीहरूले अघि कुरा उठाउँदै आउनुभयो, उहाँदेखि नै यो चाहिँ यस्तो तरिका ठिक भएन भन्ने कुराहरू धेरै भयो। यो त हामीले 2 वर्ष 3 वर्ष, म आएको त 2 वर्ष भयो, 2 वर्ष अगाडिदेखि यही कुरा चलिआएको छ, यो ठिक हुँदैन भनिराखेकै हौँ हामीहरूले। र अब भन्न चाहिँ उहाँहरूले आर्थिक वर्ष असार मसान्तसम्म सम्पन्न गर्ने योजना छ भन्नुभयो, तर अझै पनि मलाई यसमा फेरि पनि तयारी हुन्छ कि हुँदैन भन्ने चाहिँ डाउटै लागिरहेको छ। अघि एउटा प्रश्न गर्नुभयो, एउटा कुरा भन्नुभएको थियो, तयारी नभइकन ठेक्का लिनुपर्ने कारण भनेर त्यहाँ त्यसले गर्दा चाहिँ यस्तो भएको भन्ने कुरा आयो। त्यो पनि के कारणले चाहिँ यो तयारी नभइकन ठेक्का लिनुभयो त भन्ने कुरा मलाई लाग्यो कि मलाई चाहिँ जिज्ञासा लाग्यो। सबै कुरा तयार भएर नै ठेक्का लिने हो र त्यसलाई तोकिएको समयमा पुरा गर्ने हो, अहिलेसम्मको यो नीति नै त्यस्तै छ। तर किन यस्तो भयो यो कुरामा पनि मैले चाहिँ प्रश्न गरेँ। अर्को कुरो मलाई लाग्छ के भने ग्यालरी बैठकको निर्माणको बारेमा, यसको बारेमा पनि म आएदेखिबाट नै छलफल भइरहेछ। म आएदेखिबाट नै हामी हेर्न धेरैचोटि त्यहाँ पनि गयौँ, अवलोकनमा गयौँ, अनुगमनमा गयौँ। अनि नयाँ बिल्डिङहरूमा, यो राष्ट्रिय सभाको प्रतिनिधि सभाको बिल्डिङहरूमा पनि त्यहाँ पनि गयौँ हामी। त्यहाँ पनि अघि साथीले कुरो त उठाउनु भयो, तैपनि मलाई अझै उठाउन मन लाग्यो। त्यहाँ पनि हामीले भवन त्यो प्रतिनिधि सभाको र राष्ट्रिय सभाको भवन हेर्न जाँदाखेरि त्यहाँ चाहिँ त्यो वासरुमका ढोकाहरू चाहिँ हामी छिर्न नसक्ने ढोका रहेछन् कि त्यहाँ। त्यो ढोका हेरेर हामीले त्यति बेलै उहाँहरूलाई भनेको थियौँ यो ढोका चाहिँ ठिक हुँदैन है भनेर। अर्को कुरो त्यो अपाङ्गहरू जाने खालको त्यस्तो बाटो पनि भएको जस्तो हामीले पाएनौँ, त्यो कुराहरू पनि गऱ्यौँ र सबै सुविधाहरूको बारेमा ती नभई नहुने खालका कुराहरू यहाँहरूलाई हामीले सम्झाएका पनि थियौँ। अब यसलाई कसरी बनाउनुहुन्छ तपाईँहरूले, त्यो चाहिँ बनाउनु पर्छ भनेका थियौँ, हुन्छ भन्नुभएको थियो यहाँहरूले पनि। त्यो कस्तो भयो, आज पनि हामी त्यहाँ जाँदैछौँ, हामी अनुगमन गर्न आज पनि हेर्नेछौँ। अति यो ग्यालरी बैठकको कुरा छ, यो ग्यालरी बैठकको कुरामा पनि चन्द्र शमशेरको पालादेखिको यो इँटाको कुरा आएको छ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा यहाँहरूले भन्नुभयो। यो चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यहाँहरूले त्यहाँ चाहिँ कुन तरिका अपनाएर त्यहाँ सुरक्षित गर्न सकिन्छ त्यसलाई चाहिँ सुरक्षा गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो हाम्रो उद्देश्य चाहिँ के थियो भने यो ग्यालरी बैठकमा यसलाई अघि परिमार्जन गर्ने कुरा यहाँहरूले गर्नुभएको छ। त्यो परिमार्जन भन्ने कुरो चाहिँ यहाँ नगरी गर्ने भन्ने हो। परिमार्जन नगरी जस्ताको तस्तै राखेर यसलाई ऐतिहासिक पुरातात्विक सम्पदाको रूपमा हामीले कसरी लिन्छौँ त? हिजो राजाका पालादेखिबाट, हिजो अरू अरू नेताहरूका पालादेखिबाट त्यहाँ जे जसरी बैठकहरू भए त्यही तरिकाको त्यो बैठक हल चाहियो कि हामीहरूले चाहिँ इतिहास भनेको त्यसरी हेर्नुपर्छ, त्यो नमेटिकन यसलाई फिनिसिङ गर्दा ऐतिहासिक नमेटिने गरी पहिला जस्तो जस्तो थियो र पहिले जे सामानले त्यहाँ बनेको थियो त्यस्तै जे जोइन गरे, जे सामान जोइन गरेको थियो त्यही लगाउन र त्यही अनुसारले चाहिँ गर्दाखेरि मात्रै त्यो चाहिँ ऐतिहासिक हुन जान्छ। हाम्रो समितिले चाहेको जस्तो र पुरातात्विक सम्पदाको संरक्षण हुनुपर्छ। हाम्रो समितिको पनि एउटा विषय, अहिले हाम्रो हेडलाइनमा पनि त्यही छ, एउटा विषय चाहिँ ऐतिहासिक पुरातात्विक सम्पदा भनेको छ। त्यसो भएकोले गर्दा यसलाई जस्ताको तस्तै हुनुपर्छ भन्ने हाम्रो समितिले भन्छ र म पनि भन्छु। प्राय सबै बिल्डिङहरूमा मैले यो अघिको तल लेखेको रहेछु ढोकाहरूको कुरा, यो म दोहोऱ्याउँदिनँ, तर अहिले मैले यो अघि टिपेको थिएँ, यसलाई चाहिँ अब धेरै नदोहोऱ्याइकन भन्न चाहन्छु। अब चाहिँ उहाँहरूले यसलाई चाहिँ सुधार्नु भएको होला। अब जाँदा चाहिँ हामीले ठुलै ढोका देख्छौँ होला भन्ने मलाई लागेको छ। र यिनै कुराहरू गर्दै अब अघि साथीहरूले भने जस्तै यो जुन भौतिक प्रगतिको कुरा छ, यो भौतिक प्रगतिमा पनि यहाँ जसरी तल माथि भन्नुभएको छ, यो 50% 25% भनेर यसरी भन्नुभएको छ, यो पनि किन यसरी तल माथि भयो त? यहाँ सबै बराबर तरिकाले काम भएको भए पो हाम्रो सबै सकिएको हुन्थ्यो र फिनिसिङ हुन्थ्यो। अब त्यो हुन त यहाँ हेर्दा त हाम्रो त अहिले सकिने जस्तो सम्भावनै देखिएन। त्यसो भएको हुनाले अब जेठमा हुने जुन यो बजेटको कार्यक्रम हुन्छ त्यसमा त त्यहाँ त सम्भावना हुन्छ कि हुँदैन जस्तो हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ कौतूहल जागेको छ। र अब धेरै कुराहरू अघि साथीहरूले भन्नुभएको छ, हामीहरूले यहाँ मिति थप्दा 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 5वटा 6वटा मिति थपिसकेका छौँ। यहाँ थप गर्दै गएर चाहिँ अब यहाँसम्म आइपुग्यौँ। अब मेरो भनाइ के भने आजदेखि उपरान्त अब यो अन्तिमै थप गर्ने मिति हो, यहाँभन्दा उता थप गर्ने कुनै सम्भावना छैन र गरिनु हुँदैन। यो गरियो भनेदेखि त्यही अनुसारको कसरी अगाडि बढाउने र कसरी जाने भन्ने कुरा फेरि पनि हामी समितिको बैठक बसेर यहाँ एउटा निर्णय गरेर अगाडि ल्याउनेछौँ। यिनै कुराहरू भन्दै हजुरहरूलाई पनि धन्यवाद।
एउटै कुरा के छ भन्दाखेरि मलाई याद छ कि त्यतिखेर त्यहाँ भएका बडो बहुमूल्य पेन्टिङहरू, ठुल्ठुलो पेन्टिङहरू 15-20 वटा थियो। आज कहाँ छ त त्यो पेन्टिङहरू? त्यसो खोजी नीति गर्नु पर्यो। किन भन्दाखेरि त्यो ऐतिहासिक पेन्टिङहरू भएको हुनाले भोलि ग्यालरी बैठक बनाएर त्यसलाई त्यही ठाउँमा राख्दाखेरि त्यसको एउटा इतिहासदेखि लिएर सबै चिज हुन्छ। जस्तो टर्कीमा जाँदाखेरि डोलमास प्यालेसहरूदेखि लिएर त्यत्रो त्यत्रो प्यालेसहरूलाई रेट्रोफिट गरेर आज पनि एउटा टुरिस्ट हब बनेका छन् त्यो प्यालेसहरू। त्यसैले गर्दाखेरि त्यही ठाउँमा हामीले ल्याउनलाई पनि यो कदम चाल्नुपर्छ भन्ने कुरा लाग्छ। र जुन अब कार्य विवरण, यो पनि मेरो पहिलो बैठक हो र पहिलो इन्टरेक्सनहरू यहाँसँग भएको हुनाले मलाई पनि धेरै प्रश्नहरू सोध्नु छैन अब। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि मलाई आफूलाई लागेको चाहिँ जुन अहिले बनिरहेको नयाँ संसद भवन चाहिँ के हामीहरूले आफूलाई चाहिएको भन्दा धेरै ठुलो बनाएको त होइन, यो धेरै ठुलो छ मलाई लाग्छ। पहिला यही ठाउँमा बहुदल व्यवस्था हुँदाखेरि यहाँ राष्ट्रिय सभा पनि थियो, प्रतिनिधि सभा पनि थियो, यहीँकै बिल्डिङहरूले चलेकोमा चाहिँ आज त्यत्रो ठुलो बनाउँदाखेरि भोलि त्यसको कस्ट इफेक्टिभ त्यसलाई कसले धान्न सक्ने भन्ने प्रश्नहरू पनि आउँछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ बाहिर नेपालीपन भए पनि भित्र चाहिँ एस्थेटिक छैन। हेर्नुहोस्, एकदम मोडर्न, उहाँ माननीयज्यूले भने जस्तो होटेलमा छिरेको जस्तो। अब जस्तो हामी पहिला ग्यालरी बैठक, सिंहदरबार, राष्ट्रपति भवन जाँदाखेरि एउटा पुरानो एउटा ऐतिहासिक कलाकृतिहरूले सजिएको हुनाले चाहिँ त्यो देखेको हुनाले मलाई पनि अलिक अफसोस लाग्यो कि हो ठिक छ, मोडर्न समयमा मोडर्न फेसिलिटिजहरू हुनुपर्छ, तर त्यो बिल्डिङ चाहिँ एस्थेटिकै हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब भनेर त्यो त ढिलो भइसक्यो, किनभने त्यतिखेरको आर्किटेक्टरले बनाएका कुराहरू। तर भवन विभागलाई चाहिँ मेरो अनुरोध के भन्दाखेरि अब भविष्यमा बन्ने कुनै पनि बिल्डिङहरूलाई चाहिँ बाहिर नेपालीपना दिनुको साथसाथै भित्र पनि त्यो एस्थेटिक फिनिसिङहरू होस्, ताकि त्यसले गर्दाखेरि त्यसले एउटा राम्रो सो पनि दिन्छ भन्ने हो। र मेरो त कामना के छ भन्दाखेरि हामी सबैजनाले चाँडोभन्दा चाँडो अब नयाँ भवनबाट हामीले भने त आफ्नो बैठक सञ्चालन गर्न पाऊँ भन्ने नै लागेको छ। धन्यवाद।
सुन्दाखेरि काम गर्ने मान्छे पाइँदैन भन्ने कुरा सुनिन्थ्यो। अनि त्यसो भने भन्नुहोस् न त, काम गर्ने मान्छेहरू काम नपाएर विदेश गएका छन्, यही कङ्क्रिटको काम गरिरहेछन् भने हामी भनिदिन्छौँ मान्छेहरूलाई आएर काम गर्छन्, र त्यो पनि हुँदैन, त्यो त अब हाम्रो फेरि छुट्टै पाटोबाट आउनुपर्छ भन्ने कुराहरू आयो। अब साना साना बच्चाहरूले पनि त्यहाँ काम गरेको देखियो, अनि तराईतिरको मान्छेहरूले काम गरेको देखियो। त्यहाँ के हो भने थोरै ज्यालाबाट काम गराउन खोज्ने ठेकेदारहरूको यो चलाखीले गर्दा कति ठाउँमा काम पनि बिग्रिएको छ, कति ठाउँमा ढिलो पनि भएको छ। यो त यत्रो ठुलो राष्ट्र चलाउने ठाउँ, देश चलाउने ठाउँको त यस्तो छ भने अन्त चाहिँ के होला भन्ने हामीले सहजै अनुमान लगाउने कुराहरू भयो। अब त्यो बाथरुमको बारेमा हामीले अघि नै चर्चा चल्यो। त्यो कस्तो छ भने अब मभन्दा मोटो मान्छे त सायद छिर्नु नला, तर मलाई पनि यसो गर्न मलाई असजिलो हुन्छ। हामी त्यहाँ गएर भित्र हेऱ्यौँ, अनि अपाङ्ग मैत्री छैन। फेरि हामी कहाँ त सबै खाले चाहियो नि त, त्यो पनि छैन। अब महिलाहरूले त्यहाँ आफ्नो एउटा कपडाहरू चेन्ज गर्ने त्यस्तो खालको अब विभिन्न समयमा विभिन्न गतिविधि हुन्छ, त्यहाँ महिलाहरूका समस्याहरू हुन्छन्, त्यो पनि छैन कि। एउटा कस्तो भने बनाएको हो छ, हुन त मान्छेहरू पहिला त उहाँ बारीको पाटोमा जान्थ्यो, उहाँ बारी खोलाको किनारमा जान्थ्यो, त्यो भनेर भएन नि। अहिले त जुन ठाउँमा एउटा राष्ट्रले पाउनुपर्ने सुविधा यो देशभित्रको सबभन्दा ठुलो निकायमा आउँदा त कम्तीमा पनि त्यो त देश विदेशका मान्छेहरू आउँछन्, त्यो त हामीले दर्शाउनु पर्यो नि, देखाउनु पर्यो नि। त्यो नभएको पाइयो। हामी धेरैपल्ट त्यहाँ गयौँ। हामी आएको 4 वर्ष भयो, आएको दिनदेखि यही समितिमा छु म। अनि आएदेखि नै त्यहाँ अब हामी ल छिटो गर्नुपर्छ है, छिटो गर्नुपर्छ भनेर भन्दा भन्दा हाम्रो दुईजना माननीय हुनुहुन्थ्यो यही समितिमा, अस्ति 21 गते उहाँहरू बिदा हुनुभयो। उहाँहरू धेरै लाग्नुभयो, हाम्रो सभापति नै हुनुहुन्थ्यो। धेरै लाग्दा लाग्दै पनि उहाँहरू त्यहाँ पाइलो पनि टेक्न पाउनु भएन। अनि दुःख लाग्यो मलाई त, अति दुःख लाग्यो। उहाँहरूले मिहिनेत गर्नुभयो, तर पाइलोसम्म टेकेर एउटा मिटिङमा पनि उहाँहरू भाग लिन पाउनु भएन। अब हाम्रो 2 वर्ष छ, अब हाम्रो पनि त्यही अवस्था हुन्छ होला भन्ने अनुमान गर्दा त्यति असजिलो नि मान्न परेन, किनभने यो गतिविधिले त्यो देखायो। हुन त अहिले मान्छे धेरै काम गरेका छन्, म आफै हेरिरहेको छु, राति पनि भन्नुभएको छ। अब हामीले अन्धविश्वास मात्रै गरेर पनि चल्दैन, विश्वासमै चलेको छ यो दुनियाँ। तर कहिले कहिले विश्वास गर्दा गर्दा विश्वास नगर्ने स्थिति पनि आउँछ। अब यो सबै माहौल पनि त्यस्तै छ, त्यस्तो नहोस् भन्ने ठानिन्छ। तर अब यो टोयलेटको त्यस्तो फेरि बनाउनु पर्छ यस्तो भनेर हामी आयौँ। अब त्यो पनि अब पुरै भत्काएर बनाउने कुरा नि आएन, त्यो केही नि आएन। त्यो एउटा दूरदर्शिता खोइ त, राष्ट्रमा त दूरदर्शिता हुनु पर्दैन, यत्रो देश कसरी चल्छ त, एउटा दूरदर्शिता छैन। अनि मान्छे आउँछ जान्छ भनेर यत्रो बनाउने हो त, यत्रो यत्रो सानो त्यो 10 वर्षको बच्चा पनि त्यहाँ पस्यो भने ऊ नि अल्मलिन्छ त्यहाँ के, यता फर्किन नपाएर आत्तिन्छ। त्यस्तो खालको स्थिति अब छिटोभन्दा छिटो त्यो होस्। अब आउने बजेट अधिवेशन त्यहीँबाट सुरु होस् भन्ने मेरो चाहना छ। त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले अहिले फेरि प्रतिबद्धता के दिनु होला यो नयाँ बिल्डिङको बारेमा। अब अहिले यति नै भनौँ। अब अस्ति एउटा मिटिङमा त गइयो, त्यो मिटिङमा गएको त हामी त एकछिन यसो कहीँ एउटा होटलमा कहीँ छिरे जस्तो हो अस्तिको भनेको त, त्यो हामी संसद भवनभित्र छिरेका छैनौँ। त्यसलाई हामी संसद भवनभित्र छिरेर मिटिङ गऱ्यौँ भनेर हामीले सोचेकै छैनौँ। त्यसो भएको हुनाले हामीलाई संसद भवनभित्र छिरेर त्यहाँको कार्यक्रम गर्न, कार्यक्रम हेर्न आउनेहरूले, दर्शकहरूले नि हेर्न पाउने वातावरण बनाउनु पर्छ। अब नबनाए कहिले बनाउने? त्यत्रो त्यहाँको त्यत्रो भत्कियो, जल्यो, त्यो त भाडामै थियो, भाडा तिरिरहेको थियो। भाडा तिर्दा नि राज्यलाई त त्यति घाटा थियो। त्यति घाटा हुँदा हुँदै पनि अब अहिले त जलिसक्यो। त्यो जलिसकेपछि नि अब कहाँ चलाउने भन्ने कुरा त छिटोभन्दा छिटो त्यो त गर्नै पर्छ नि। अब अहिले राष्ट्रिय सभा यो यत्रो उसमा हलमा चलेको छ, त्यो कृषि हलमा त्यो सबै असजिलो छ नि। त्यो असजिलोलाई सजिलो त कसरी चलेकै छ, चल्ते चलाते भनेर चाहिँ हुँदैन। यो चाहिँ अब अलि नमिठो पनि लाग्ला हामीहरूले त्यसो भन्दाखेरि। यो अब कर्मचारीहरूको हेलचेक्राइँले यो भएको हो भन्ने लाग्छ मलाई। नेताहरू त नेताहरूलाई दोष दिन्छन्, नेताले देश बिगारे भन्छन्, पुराना नेताले देश बिगारे भन्छन्, पुराना नेताले खाए सके भन्छन्। त्यो मात्रै होइन रहेछ भन्ने अहिले अनुमान अनुभव भइरहेको छ। यो घुमाउने त ब्युरोक्रेट, जसले मुखियाबाट जागिर खाएर अहिले सचिवसम्म हुनुभएको छ कति मान्छे, अनि उहाँहरूलाई सबै ज्ञान छ, त्यो कहाँबाट कता आङ्कुश लाएर कता नटबल्टु कता कसिन्छ कता झर्छ भन्ने। त हामी त आउँछौँ, अब हाम्रो राष्ट्रिय सभा त 6 वर्षको हुन्छ, अझ प्रतिनिधि सभा त अस्ति त 3-3.5 वर्षमै सिद्धियो, अनि बढीमा हुने 5 वर्ष नि। यस्तो खालको हुँदाखेरि सिक्दा सिक्दै 5 वर्ष बितिहाल्छ। त्यो त कर्मचारीले सिकाउने कुरा, गलत सिकाए गलत बाटो, सही सिकाए सही बाटो। अब कर्मचारी पनि सही देशभक्त कर्मचारी नै हुनुहुन्छ, सबैलाई यो एउटै डालामा हाल्न पनि मैले चाहेको होइन, तर जसले बिगारेको छ बिगार्नेलाई भन्नै पर्छ। अब नयाँ बिल्डिङको बारेमा यति भने मैले। अब यो ग्यालरी बैठकको बारेमा अलिकति भत्काउनलाई तयार भयो, भत्काउने नै थियो। चन्द्र शमशेरको पालाको इँटा त्यहाँ छ, त्यो एउटा इँटा मात्रै बेच्दाखेरि नि कति आउँछ, त्यो इतिहास हो, सबैले लिन्छ। त्यहाँ हेर्न जाँदा एउटा इँटा हेर्दाखेरि चन्द्र शमशेरको पालाको त्यो इँटा देख्दा मलाई त्यो इँटालाई समातेर टपक्कै यसरी ल्याउँ जस्तो भयो। त्यो किनभने एउटा इतिहास झल्केको थियो यो बिल्डिङमा। अब यो भत्काउनलाई ठिक्क भएछ सबै त्यो सबै रुख फलाएको थियो।
मान्यज्यू, मैले माफी चाहे बिचमै रोकिदिएँ, अलिक छिटो गर्नु होला किनभने हामी अनुगमनमा पनि जानुपर्ने छ, त्यही भएर।
अनि भत्काउने भनिसकेपछि यही समितिले रोक्यो। अनि त्यो फाड्नुपर्छ रुखहरू भन्दाखेरि धेरै बहानाहरू भए, कसले चढ्ने त्यहाँ, कोही इन्सुरेन्स छैन, के छैन, के छैन, सुरक्षा कर्मीहरू चढ्नुहुन्छ, यसरी बनाऊँ भनेर हामीले धेरै सल्लाह गर्दा हुन सक्दैन अरे, गरम गुण झऱ्यो भने मान्छे मर्छ अरे। हाम्रो सभापति हाम्रो माननीय निस्किनु भयो अहिले भर्खरै, उहाँहरूले भन्नुभयो हामी चढ्छौँ रुखमा, त्यो घरमा हामी चढेर हामी फाँड्छौँ, ल तर भत्काउनु दिँदैन भनेर उहाँहरू कसिसकेपछि अलिकति भत्कियो जस्तो लाग्यो। हामी त्यहाँ सुत्छौँ, अनसन बस्छौँ, यो भत्काउन दिँदैनौँ भनेर भनिसकेपछि धेरैपल्ट पत्रचार गरिसकेपछि यो रोकिने कुरा भयो। यता हुन्छ हुन्छ रोक्ने रोक्ने भन्ने, फेरि पत्र फेरि अर्कै जाने, हुँदा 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 धेरै यहाँ डिस्कसन हुँदा हुँदा यो रोकेर यतिको बन्ने सम्म भयो। अब अस्ति जल्दाखेरि कति त्यहाँ इतिहासहरू थिए होला, अस्ति नै कति त्यो पहिला पुराना इतिहास बोकेका सामग्रीहरू थिए होला, पानीले भिजेर नष्ट भयो होला।
मान्यज्यू, अलिक छिटो गर्नु पर्ला।
त्यस पछाडि बनाएर राखेको पनि अस्ति जलाइयो होला। अब यो सबै त हामी पाउन सक्दैनौँ, इतिहासलाई पाउन सक्दैनौँ। अब जति छ यसलाई जोगाएर हामीले चाहिँ लानुपर्छ र छिटोभन्दा छिटो यसलाई पनि व्यवस्थित गरेर एउटा इतिहास बोकेको उसलाई चाहिँ हामीले दर्ज गर्नुपर्छ भन्ने कुराहरू लाग्छ। मैले लामै समय लिएँ, अब यो भएको कुरा भन्न नि मन लाग्ने फेरि। हस्, धन्यवाद।
एउटा चाहिँ यहाँ इन्जिनियर साहबहरू हुनुहुन्छ, अलिक यो लेभलको चाहिँ विज्ञहरू, विषय विज्ञहरू बसेको बैठकमा म चाहिँ पहिलोपटक छलफल गर्दैछु। त्यसकारण मैले तपाईँहरूलाई एउटा प्रश्न गर्न मन छ। त्यो भनेको के हो भने हाम्रो नेपाल सरकारको लोकसेवा आयोग पास गरेका कर्मचारीहरू, इन्जिनियर साहबहरूले 1 लाखमा सकिन्छ काम भनेको ठेकदार साथीहरूको ठेकदार के अरे इन्जिनियरले 60,000मै सकिदिन्छ। यसको कारण चाहिँ के हो? हामी 1 लाखमा सक्छौँ, सक्ने भनेको काम ठेकदारका इन्जिनियरले 60 लाखमा 60,000 सकिदिन्छ। भनेपछि नेपाल सरकारका कर्मचारी भन्दा जान्ने त विज्ञ त ठेकदारका चाहिँ इन्जिनियरहरू रहेछन्। त्यसो हो भने अब हामीले परिवर्तन गर्ने हो कि ठेकदारका चाहिँ इन्जिनियरहरू ल्याएर अब काम लगाउन थाल्ने हो कि यो के भइरहेछ, यो विषय एउटा मेरो जिज्ञासा छ। दोस्रो विषय, निर्देशकज्यूले किन ढिला भयो भन्ने सन्दर्भमा कारणहरू राख्नुभयो, कारणहरूका होला पनि, तर म एउटा आग्रह गरौँ। जस्तो हाम्रो सङ्घीय संसद भवन 3 वर्षमा सक्ने भनेको रहेछ, 6.5 वर्ष भएछ। कारण के भनेर भन्दा साइड क्लियरेन्स कारणले गर्दा केही समय लाग्यो, ठिक छ, त्यो पनि कति 6 महिना लाग्यो, वर्ष दिन लाग्यो, 1.5 वर्ष लाग्यो, र 3 वर्ष क्लियरेन्स गर्न लाग्यो भने पनि त 3.5 वर्ष त भयो त। त्यसपछिको अवधिमा 3.5 वर्ष त भइसक्यो त। 3 वर्षमा सक्ने भनेको काम 3 वर्ष तपाईँलाई त्यो साइट क्लियर गर्न, रिडिजाइन गर्न लाग्यो भने पनि त थप 3.5 वर्ष त भइसक्यो। यो 3.5 वर्षमा पनि नसकिने के कारण हो? यो दोस्रो। अब संसद भवनको मात्रै छैन, ग्यालरी बैठकको पनि त्यही छ हालत। ग्यालरी बैठक पनि किन समयमा सकिएन भन्दा 2 महिना चाहिँ अदालतमा विचाराधीन भएको कारणले अड्क्यो, ठिक छ त्यो पनि। 2 महिना त्यहाँ त्यो अड्क्यो भनेपछि त्यो थप अतिरिक्त 2 महिना थप्ने बित्तिकै त सकिनु पर्यो नि त काम। तर तपाईँले 1 वर्ष त म्याद थपिसक्नुभयो। अब यो 1 वर्षमा पनि सकिने हो कि नसकिने हो त फेरि समस्या छ। त्यसकारण यो हामी के गर्दैछौँ भन्दा काम पर सार्नलाई के के कारण खोज्ने भनेर कारणको खोजीतिर जाँदैछौँ कि जस्तो लाग्छ, त्यसलाई जस्टिफाई गर्नको लागि। यसलाई यो ढङ्गले नलागौँ भन्ने कुरा मेरो आग्रह छ। अब अर्को एउटा चाहिँ ढिलो हुनुको कारणमा भन्नुभयो डिजाइनको कुरा। डिजाइन पनि त अन्तिम पटक डिजाइन हामीले कहिले गरेका छौँ? 4 पटक जति रिडिजाइनको कुरा भयो संसद भवनको कुरा गर्दा। जो अन्तिम पटक डिजाइन भएर म यसो के अन्दाज गर्छु भने 2080 साल असारमा तपाईँहरूले दोस्रो ठेक्का लाउनु भएको छ, 2080 साल फागुनमा अर्को ठेक्का, तेस्रो ठेक्का लाउनु भएको रहेछ भनेपछि त्यो समय त डिजाइनको काम सबै रिडिजाइनका कामहरू सबै सकेर लगाउनु भयो होला। त्यो पनि त 2 वर्ष त भयो। भनेपछि रिडिजाइन गरेकै पनि त 2 वर्ष भएछ नि त फाइनल भएको पनि। त्यसकारण यो रिडिजाइनका कारणले ढिलो भयो, यो गरेका कारणले ढिलो भयो भन्ने छुट अब हामीलाई हुन्न है। अब अहिले फेरि चाहिँ यहाँ आयोजना प्रमुखज्यूको प्रस्तुति सुन्दा यो जुन म्याद थपेको छ हामीले असारसम्म जेठ 9 गते भनेपछि यस अनुसारको कुरा हेर्ने हो भने त वैशाख 30 गते सबभन्दा लास्ट म्याद भनेको जेठ 9 गते हो। भनेपछि जेठ 15 गतेको चाहिँ संयुक्त बैठक त हामीले त संसद भवनबाट गर्न पाउने स्थिति देखिन्छ होइन। बजेट अधिवेशनको बजेट वक्तव्य त हामी त मूल भवनमा, मूल प्रतिनिधि सभाको जुन भवन बनाएको छ, हल बनाएको छ, त्यहाँ बसेर बजेट सुन्न पाउने स्थिति देखिन्छ यो हिसाबले। तर चाहिँ आयोजना प्रमुखज्यूको प्रस्तुति हेर्दा त अझै फेरि त्यो समयमा त सकिने कुनै साँठगाँठ देखिन्न। त्यसकारण यो के भइराखेको हो अलिकति बुझ्न पाऊँ भन्ने कुरा मेरो आग्रह छ। र अन्तिममा यो पुरातत्व विभाग चाहिँ यस्तो महत्त्वपूर्ण पुरातात्विक वस्तुहरूको निर्माण पुनर्निर्माण भइरहँदा यसो भार छ भनेर चाहिँ खालि क्वेसन मात्रै गरेर पन्थेन मिल्दै मिल्दैन। त्यसलाई चाहिँ तपाईँहरूका बिचमा त कम्ती कोअर्डिनेसन हुन पर्यो होला, के भइरहेछ, इँटा छरिरहेछ, त्यो इँटा नछर्नका लागि तपाईँहरूको भूमिका के हुने होला, आएर हेर्ने अनुगमन गर्ने पनि त होला नि त। हेर्ने अनुगमन गर्ने, समन्वय गर्ने, त्यो बिग्रिन नदिने, त्यसलाई क्षति हुन नदिने काम पनि त पुरातत्व विभागको होला नि। यसमा खालि यसले गरेनछ भनेर कमजोरी औँल्याइदिएर मात्रै त पुग्दैन होला भन्ने मलाई लाग्छ। र यसमा पुरातत्व विभागको चाहिँ यो जुन हाम्रो ग्यालरी बैठकको हामी पुनर्निर्माण सबलीकरण प्रबलीकरण गर्दैछौँ, यसमा पुरातत्व विभागको भूमिका चाहिँ के छ? खालि अनुगमन मात्रै छ कि अरू थप यसको पुनर्निर्माणमा केही भूमिका छ? यो पनि अलिकति प्रष्ट होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हामीले यहाँ के प्रश्न उठ्यो भने कि अब यो निर्देशकीय विभागले कुन किसिमको जवाबदेहिता राखेको छ अथवा यस कार्यको सम्बन्धमा यदि यो सूचना मात्रै दिएको हो कि कार्य प्रगतिको सूचना मात्रै दिएको हो कि, जसो पनि मलाई लाग्यो कि यति यति भयो, यति भएन, यति हुन्छ, यो समस्या छ हैन भन्ने एउटा सूचना चाहिँ हामीले प्राप्त गऱ्यौँ। यो सूचनाको लागि नै यदि यो मिटिङ हो भने मलाई भन्नु केही छैन, त्यो सूचना हामीले प्राप्त गऱ्यौँ होइन। तर जुन मान्यज्यूले उठाउनुभयो कि एउटा एकाउन्टेबिलिटीको कुरा, जवाबदेहिताको कुरा, त्यस सम्बन्धमा हाम्रो माननीय निर्देशकज्यूको के जवाब छ भने त्यो हामी सुन्न चाहन्छौँ। र यो कार्य प्रगतिको बारे त हामीले सूचना प्राप्त गऱ्यौँ। अनि यो हाम्रो यो पुरानो संसद भवनकोमा पनि विषयमा पनि र नयाँ संसद भवनमा पनि होइन। र समस्या मूलभूत हाम्रो मान्यजीले उठाएको पनि कुरा के छ भने अरू ठाउँको समस्याभन्दा फरक चाहिँ देखिनुपर्ने, यो किनकि सिंहदरबारभित्रको हो, यहाँको प्रब्लम फरक देखिनु पर्यो, यहाँको निर्माण पनि फरक देखिनु पर्यो र यहाँको काम पनि फरक देखिनु पर्यो भन्ने एउटा छ। र टाइममै जुन समय अवधि तोक्यो त्यही समय अवधिमा पुरा हुनुपर्ने, त्यो किन भएन? र यसले गर्दाखेरि अलिकति हामी सबैप्रति चाहिँ जनताको एउटा नकारात्मक दृष्टिकोण बनिरहेको त छैन भन्ने एउटा चाहिँ यो कुरा उठ्यो। र यस सम्बन्धमा म हाम्रो यो सहरी विकास र भवन निर्माण विभागका निर्देशकज्यूको पुनः केही भनाइ छ कि भन्ने एउटा चाहिँ मेरो जिज्ञासा छ। र फेरि फेरि हामीले मिटिङ गर्दाखेरि फेरि अगाडि कुनै एक महिना दुई महिनापछि हामीले चाहिँ यो मिटिङ गर्दा अथवा सूचना दिँदा यस्तै यस्तै कुरा नहोस्, योभन्दा फरक होस्, योभन्दा प्रगति भएको कुरा होस् र सकभर चाहिँ अब तोकेको समयमा पुरा भएको कुरा होस् भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
सेट किन बनाउनु पर्छ र नबनाए हुन्न भन्ने एउटा त्यो सायद नबनाए नि हुन्छ भन्ने लाग्छ मलाई। किनभने त्यहाँभित्र भएका सामानहरू अब ड्यामेज भइसके, अरू त्यहाँ राख्नुपर्ने छैन भनेपछि त्यो नबनाउँदा हुन्छ जस्तो लाग्छ। अर्को अब यो उत्तराधिकारीको हिसाबले अघिल्लो टिमले गरेको कमजोरीको कारण पनि यहाँहरू भागीदार त हुनुभयो, जवाब लिनुपर्छ। तर हाम्रो एउटा समस्या यो अघि पदम मान्छेले पनि भन्नुभयो, रिबन काट्ने हतारको समस्या चाहिँ वास्तवमा धेरै ठाउँमा छ कि धरहरा शैली भन्नु त्यही हो, सबैकै हो। त्यो शिलान्यास भनौँ, सम्पन्न भनौँ, जे जे भए पनि रिबन काट्ने कुरो, यो समस्या धेरै सेक्टरमा छ। वास्तवमा यहाँ पनि केही चाहिँ समस्या त्यो पनि रहेछ भन्ने खालको कुरो त आयो। तर त्योभन्दा बढी यो काम गर्ने स्पिरिट चाहिँ के हुन्छ भने हामी कर्णाली प्रदेश सभा सञ्चालन गर्न यहाँबाट विज्ञको रूपमा गयौँ, अनि त्यो पार्लियामेन्ट सञ्चालन गर्न चाहिँ निश्चित प्रोटोकल पुरा नगरिकन सञ्चालन गर्नु हुँदैन भन्ने भएपछि मैले डिजाइन बनाएर त्यहाँको टिम, प्रमुख सचिव, सिडिओ साहब, त्यहाँदेखि सहरी विकासको टिमहरू सबै बसेर त्यो गरेर अब जम्मा 3 दिन बाँकी थियो, सम्भव छैन भन्नु, कसरी सम्भव हुन्छ? 3 दिनमा यति काम गर्नलाई सुर्खेत जस्तो सुविधा सम्पन्न ठाउँमा असम्भव हुन्छ यो भने होइन सकिन्छ। त्यसैले मलाई जिम्मा दिनुहोस्, म गर्छु भनेर मैले जिम्मा लिएँ। त्यति बेलाको मान्य यहीँ हुनुहुन्छ। हामीले त्यो प्रदेश सभाहरूलाई 72 घन्टाभित्र प्रोटोकल पुरा गरेर निर्माण सम्पन्न गरेर सञ्चालन गरेर आयौँ होइन। 74 साल हो, सबैतिर सातै प्रदेशमा समस्या थियो, त्यहाँ सुर्खेतमा त्यो उ भयो। त्यसो भने तपाईँहरू सक्नुहुन्न भनेदेखि सबै सिडिओ साहबले पनि हात उठाउने, त्यहाँको प्रमुख सचिवदेखि लिएर सहरी विकासको टिम सबैले हात उठायो, सर यो त सम्भव छैन, म गर्छु, मलाई जिम्मा दिनुहोस् भनेर 3 दिनमा कम्प्लिट गरेर हामीले पहिलो सभा नै, किनभने त्यो दिन देशमा मात्रै होइन अन्तर्राष्ट्रिय उसमा लाइभ कास्ट हुन्थ्यो होइन, त्यो देशको इज्जतको कुरो हो। यसलाई हामीले सानो गरेपछि हाम्रो देशको इज्जत त संसारभरि जान्छ होइन। त्यो जुनसुकै उसमा पार्लियामेन्ट सञ्चालन गर्नु हुँदैन भनेर हामीले 72 घन्टाभित्रमा त्यो प्रोटोकल अनुसारको हल बनाएर हाउस सञ्चालन गऱ्यौँ त सकिँदो रहेछ नि त होइन। यही हाउसको सन्दर्भमा 2 वर्ष अगाडि हामी यहाँ सभामुखज्यू सहितको टिमले यो धेरै वर्ष लाग्छ भने मलाई जिम्मा दिनुहोस्, 1 वर्षभित्र म त्यहाँ टुङ्गाउने व्यवस्था गरिदिन्छु भनेर मैले सभामुखज्यूहरूसँग भनेको थिएँ। स्पिरिट बढाएको भए सायद 1 वर्ष अहिले जुन पछिल्लो समय जुन काम भएको छ नि त्यो स्पिरिटमा काम गरे भए 1 वर्ष अगाडि मजासँग हुन्थ्यो। त्यो मैले त च्यालेन्ज नै गरेको थिएँ कि हाम्रो सचिवालयमा, मलाई जिम्मा दिएर दिनुहोस्, 1 वर्षभित्र म कम्प्लिट गरेर देखाइदिन्छु, मलाई फुल अथोरिटी दिनुभयो भने मैले च्यालेन्ज गरेको थिएँ। अब सरहरूले त्यो अनुसारको अब रफ्तार बढाउनु भयो भनेदेखि अबको थप समय नथपिकन यो कम्प्लिट हुन्छ। स्पिरिट चाहिँ बढाइदिनुको लागि अनुरोध गर्छु। यति हो मेरो। हस्, धन्यवाद।
पुरातत्व विभागको भूमिका के, अर्को एकाउन्टेबिलिटी के, खालि विभागले पनि क्वेसन गर्ने भन्ने किसिमको थियो। अब यसमा चाहिँ कस्तो छ भने पुरातत्व विभागले पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने हो र सबैले आफ्नो एक्सपर्टाइज अनुसार काम गर्न पाइयो भने त्यसले बेटर रिजल्ट दिन्छ। र यो अहिलेको ग्यालरी हलको रेट्रोफिटिङमा पुरातत्व विभागको रोल भनेको अनुगमनको मात्रै छ, त्यो स्याडली भन्नुपर्छ।
होइन? र त्यहाँ भएकोमा हामी टाइम टु टाइम अनुगमन गर्छौँ, विभागलाई यस्तो भइरहेछ भई भनेर जानकारी गराउनु बाहेक हामी त्यहाँ गएर त्यो अहिले डोजर हटाएर म्यानुअल्ली काम गरौँ भन्न सक्ने अवस्थामा छैनौँ। डोजर लागेको छ, कृपया त्यो प्रयोग नगर्नुहोस्, म्यानुअल्ली गर्नुहोस् भनेर रिपोर्ट लेख्ने बाहेक यो मेकानिजममा हाम्रो अरू भूमिका छैन। म यही नै अनुरोध गर्न चाहेँ, धेरै भन्नु परेन यति भयो। हस्, धन्यवाद।
आजको प्रस्तुतिकरण हाम्रो रोशन श्रेष्ठजीले निकै राम्रो गर्नुभयो। हामीलाई भिजुअलाइजेसन पनि राम्ररी भयो, सबै अहिलेको नयाँ अपडेट पनि हामीले पाइयो। र विशेष गरी हाम्रो निर्माणाधीन सङ्घीय संसदको भवनको सन्दर्भमा हामीले बाहिर मिडियाबाट बारम्बार लाग्छ यो यस्तो बैठकहरू बारम्बार बस्ने गरेको र बाहिर मिडियादेखि लिएर विभिन्न सरकार आइसकेपछि पनि चाँडै काम निर्माण होस् भनेर विभिन्न किसिमको अन्तर्क्रिया गरेको बैठक बसेको भए तापनि यो 3 वर्षमा बन्नुपर्ने भवन 6 वर्षभन्दा बढी भइसक्यो जस्तो लाग्छ मलाई आज चाहिँ। अब यसको कारणहरू पनि भन्नुभयो उहाँले, हाम्रो रोशनजीले राम्रो एउटा गर्नुभयो होइन। आज यसको म धेरै डिटेलमा जान चाहन्न। यो हामी राष्ट्रसभामा यद्यपि हामी नयाँ दलको उपस्थिति छैन, पुरानो राजनीतिक दलको बढी उपस्थिति छ हाम्रो यसमा चाहिँ, सम्पूर्ण रूपमा हाम्रो उपस्थिति छ। तर अहिलेको नयाँ संसद निर्वाचन आइसकेपछि अहिले नयाँ जनादेश पनि दिएको छ। त्यो नयाँ जनादेश जो हामी काङ्ग्रेस लगायत सबैले सब स्वीकार गर्नुपर्छ र यो परिवर्तनको चाहना कर्मचारीहरू साथीहरूले पनि स्वीकार गर्नुपर्छ। र आज यो बैठक हामी बसिसकेपछि, किनभने यो सङ्घीय संसद भवनको निर्माण धेरै पटक हामी बस्यौँ तर समय निर्माण हुँदैन। आज संसद भवनको कुरा मात्रै भएन, आज चाहिँ देशभरि कुनै पनि ठुला ठुला भवन निर्माण कार्यहरू नेपालमा समयमै सम्पन्न हुँदैन। आज चाहिँ यो विषयमा अलिक छलफल गर्न जरुरी छ। आज यस्तो प्राविधिक साथीहरू, म्यानेजमेन्टको महानिर्देशकहरू आइसकेपछि र हाम्रो संसदहरू बसिसकेपछि यसको एउटा निचोड पनि निकाल्न जरुरी छ आज चाहिँ। आज किनभने म सोध्न चाहन्छु, मेरो जिज्ञासा पनि हो, हामीले कुनै बिल्डिङको कस्ट एस्टिमेट गर्दाखेरि बिल्डिङ कतिमा बन्छ डिटेल कस्ट एस्टिमेट हामीले गरेका हुन्छौँ एक, सँगसँगै कति समय बन्या हुन्छ त्यसको पनि हामीले एउटा आधार तय गरेका हुन्छौँ होइन। तर त्यो बिल्डिङ समयमा बन्दैन, त्यसको क्षति हेरौँ। आज हामी समयमा यो भवन नबन्दाखेरि आज यो 5 अर्बभन्दा प्लसको बिल्डिङ आज 1 अर्बभन्दा बढीको प्राइस जुन भेरिएसन यसको आज चाहिँ आज होला जस्तो भन्नुभयो साइट क्लियरेन्स भएन हो, हामीलाई थाहा थियो होला नि त। हामीले टेन्डर निकाल्दाखेरि त साइट क्लियरेन्सको समस्या छ। साइट क्लियरेन्स हामीले समयमै सम्पन्न गर्न सकेनौँ भने आज चाहिँ यो कुनै पनि बिल्डिङ कुनै पनि पूर्वाधारहरूको खर्च निकै लागत बढ्न जान्छ, त्यसको जिम्मेवार को हुन्छ यसको चाहिँ? आज यद्यपि यो सिंहदरबारभित्र चाहिँ हाम्रो कुनै वातावरणको समस्या छ, एआईको समस्या छैन, यहाँ कुनै जग्गा अधिग्रहणको समस्या छैन, कुनै स्थानीय व्यक्तिहरूको समस्या छैन हो। हामीले नेपाल सरकारको तहतको भित्रको आर्मी लगायत यो बगैँचाहरूलाई पनि हामीले समयमै हामीले साइट क्लियरेन्स गर्न सकेनौँ, जसले गर्दाखेरि नेपाली जनताको रगतको पसिनाको 1 अर्ब पैसा चाहिँ एक्स्ट्रा हामीले पे गर्दैछ, दिँदैछ, आज ठेकेदारलाई दिँदैछौँ। आज त्यसको जिम्मेवार हामी को हुने यसको चाहिँ? को व्यक्ति हुने, राज्य हुने, कर्मचारी हुने, सम्बन्धित त्यो बेलाको सरकारको मन्त्रीहरू हुने, को हुने त? जिम्मेवार को हुनै पर्यो नि त होइन र? नेपाली जनताको पैसा एक। दोस्रो कुरो, अब हामीले आधार मान्ने हो भने अब हामीले कामको शैलीलाई पनि किन परिवर्तन नगर्ने? तपाईँ विदेशमा जानुभयो भने जहाँ प्रायः विकसित देशहरू त्यो पनि जानु पर्दैन, छिमेकी मुलुक भारत मात्र हेरौँ नि त हो, यो एक एक वर्षमा ठुला सडकहरू भवन निर्माण भएको देखिन्छ आज चाहिँ। कारण के? हामीले पनि हामीले सुरुमा नै हामी प्लानिङ गर्दाखेरि कुनै बिल्डिङ वा अझ पूर्वाधारहरूको सन्दर्भमा चाहिँ हामी त्यो बिल्डिङलाई वा त्यो पूर्वाधारलाई हामी 10 to 5 को काम हामीले अवधि लिएर हुन्छ, हामीले 3 सिफ्ट किन काम नगर्ने? सकिन्छ भने यो भवनहरू वा कुनै पनि कुराहरू 3 सिफ्टमा मिल्छ भने त्यसलाई पनि काम गर्नुपर्छ। बरु कस्ट एस्टिमेट हामी पहिले नै गरौँ यो कुराहरू चाहिँ, किनभने राति काम गर्दाखेरि लाइटिङ आवश्यकता होला, त्यहाँ काम गर्ने कर्मचारीको अरू लगायत एक्स्ट्रा कस्ट बढ्न सक्छ लगायत। तर सँगसँगै के हुन्छ भने समयमै काम सम्पन्न भइसकेपछि त्यहाँ लागत मूल्य पनि घटाउँछ र समयमै यसले सेवा पनि दिन्छ। यसले दिने आउटपुटहरू यसको फाइनेन्सियल हामीले यसको विश्लेषण गर्ने हो भने यसले बढी उपलब्धि दिइरहेको हुन्छ। त्यो काम हामी किन नगर्ने, हामी सोच पनि किन चेन्ज गर्ने? भइरहेछ, हुँदैछ, हुँदै गर्छ। विचार गरौँ त, हाम्रो कुन प्लानिङ हो? 3 वर्षको काम 6 वर्षभन्दा बढी भइसक्यो, अहिले पनि सम्पन्न हुने अवस्था छैन। हामी के गर्दैछ? हामी चाहिँ बारम्बार यो हाम्रो चाहिँ इन्जिनियरिङ रङ छ, त्यहाँ हामीले यो ढाँटेका छौँ, हामी बेकुफ बनाउँदैछौँ। 6 वर्ष हुने बिल्डिङ हामीले 3 वर्षमा हामीले कस्ट एस्टिमेट टाइममा हामीले यो प्लानिङ टाइम सेड्युल हामीले तयार पारेका छौँ। समस्या हामीमा छ, हामी ढाँट्दैछौँ वा हाम्रो कार्य गर्ने शैली नियतमा के समस्या छ? आज कमसेकम यो कुराहरू पनि आज छलफलबाट एउटा ठोस निकास पनि आओस्। तपाईँहरू भवन विभागको डिजी आउनुभएको छ हो, आज यी कुराहरूलाई कानुन ऐनमा समस्या छ भने त्यसलाई पनि संशोधन गरौँ। दोस्रो कुरो, ठेक्का दिने प्रक्रियामा पनि हामीले यो जुन हामी सार्वजनिक खरिद ऐन छ त्यहाँ पनि हामीले आमूल परिवर्तन गर्ने आवश्यकता छ। हामी लोएस्टलाई बिल्डिङ दिन्छौँ जसले समयमै कुनै काम यसमा गरेको छैन, बरु कम समयमा जसले निर्माण गर्छ त्यसलाई हामीले किन मूल्याङ्कन आधार मान्ने? जसले राम्रो क्वालिटी, जसले बिल्डिङ बनाउँछ 10, 15, 20, 10 वर्षसम्म त्यो भावना, त्यो पूर्वाधारको क्षति, त्यो मेन्टेनेन्स सहितको जिम्मेवारी त्यसलाई किन हामी नदिने? अब लो क्वालिटी कसले जिम्मा लिने? कुनै हामीसँग टेक्नोलोजी पनि छैन, कर्मचारीको मिलोमतो हो कि इन्जिनियरको मिलोमतो, ठेकेदारको कोही के आधारै हामीसँग छैन र बिल्डिङ भत्किरहेको हुन्छ, मेन्टेनेन्स गर्नु परेको हुन्छ, सडक भत्किरहेको हुन्छ होइन। यी कुराहरू पनि हामीले अब अलि अब देश हामी अब बनाउँ। अब चाहिँ अब हामीलाई कुनै छुट छैन। अब चाहिँ देश सबैले मिलेर बनाउने हो, एउटा व्यक्ति, एउटा राजनीतिक दल र एउटा कर्मचारी मित्र बनाउने, सबै मिलेर बनाउने हो, इमान्दारपूर्वक बनाउने हो। म त्यो आग्रह गर्न चाहन्छु। र आजको बैठकले आज यो चाँडै यो हाम्रो निर्माणाधीन सङ्घीय संसद भवन जुन म्याद दिएको थियो म्यादभित्र सम्पन्न होस् म आग्रह गर्न चाहन्छु। र सँगसँगै ग्यालेरीको सन्दर्भमा पनि वास्तवमा यो एउटा यो नेपालको ठुलो धरोहर पनि हो, हाम्रो एउटा यो हिस्ट्रीसँग जोडिएको कुरा पनि हो, हाम्रो जीवन्त इतिहास पनि हो। यो कुरा चाहिँ यसलाई पनि हामीले राम्रो जगाउँ। यसको काम गर्ने जुन समय, यसको जुन यो रेटिङ छ निकै कम छ, यसको निकै बिस्तारै भइरहेछ। समस्या के हो? बरु यस्तो कुराहरू समस्या समय कोर्डिनेसन गरौँ न। जस्तो आगो यो फर्निचर के के सामान आगो लागेको छ भने यसलाई के के व्यवस्था अलिक कोर्डिनेसन अलिकति के हुन्छ भने हामी छोडिदिन्छौँ कि त्यो हुँदै गर्छ, एउटा मन्त्रालय पद हुँदै महिना 6 महिना लाग्छ, कसैले चासो ल्याएको छैनौँ। अब यो एउटा कुरा के हुन्छ भने दण्ड र पुरस्कृत पनि व्यवस्था गरौँ। दण्ड र पुरस्कृत सम्बन्धी मन्त्रीले पनि हुनुपर्छ, कर्मचारीसँग हुनुपर्छ। समयमै काम सम्पन्न भयो भने दण्डको व्यवस्था गरौँ, समयमै सम्पन्न गरौँ, तर पुरस्कृत पनि गरौँ। यो कुनै यो देशको कोही व्यक्तिको जिम्मेवार हुन सकिरहेको छैनौँ। त्यो पनि आजको छलफलबाट म मान्य स्वास्थ्यजीलाई आग्रह गर्न चाहन्छु। यो राष्ट्रसभा भनेको जिम्मेवार यो संसद पनि हो, कुरा अभिभावक पनि हामी हो। यो संसदलाई जिम्मेवार बनाउने हो भने हामीले परिणाममुखी काम गर्नुपर्छ। आजको मिटिङ भयो, बसियो, सकियो, छोडिदिने हो भने के यसको अर्थ छैन फेरि त्यो कुरा चाहिँ। त्यही भएर यो आजको बैठकले यो फलोअप हुन्छ हुँदैन, समयअनुसार त्यसको सार्वजनिक खरिददेखि लिएर सम्पूर्ण कुरामा आमूल परिवर्तन हुन्छ हुँदैन। हामी नेपाल सरकारसँग कोर्डिनेसन गरौँ, कोसँग गरौँ, यो गरौँ भन्दै आफ्नो देशमा टुङ्गाउँछु। धन्यवाद।